दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। सांसद पुनर्स्थापनामै दत्तचित्त नेकपा एमाले मङ्सिर 6 गते जनसागर उतार्ने र सरकार ढाल्ने दियो चेतावनी। नयाँ पुस्तालाई नयाँको अनुभूति हुने गरी कायम गर्न गृहमन्त्री अर्यालले दिए निर्देशन। नेकपालाई वृद्धाश्रम भनेपछि केपी ओलीलाई झलनाथ खनालको जवाफ, एनामा आफ्नो अनुहार हेर्नुहोस्। जेनजी आन्दोलनमा हिंसा हुँदा 429 जना पक्राउ, हालसम्म 168 विरुद्ध मुद्दा दर्ता। शेरबहादुर देउबा सक्रिय राजनीतिक गर्दै तिक्रम गर्दै शर्माले भने निर्वाचन अघि महाधिवेशन नगरिए महामन्त्री पदबाटै राजीनामा दिन्छु, किन भने त गगन कुमार थापा पनि किन रिसाए त देउबा सँगै, यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीले झुट बोलेको भन्दै ओलीलाई प्रचण्डको प्रश्न, सहमति थिएन भने राष्ट्रपतिलाई ब्ल्याङ्क चेक किन दिनुभएको थियो? यो सरकार तपाईले बनाउनु भएको हो, झुट नबोल्नुहोस्। वडाध्यक्ष हत्याको आरोपमा प्रहरी सहित 4 जना परे पक्राउ। माओवादी केन्द्रसहित 7 दल भए खारेज, राजा फर्किने विश्वास, कसले के भन्यो त्यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको प्रश्न, न त दल न त जेनजीको, यो सरकार कसको हो? अन्तत सुमना श्रेष्ठको कुनै पार्टी भएन, तर उनी भन्छन् समथिङ is cooling. र दर्शक महानुभावहरू, पूर्व ऊर्जा मन्त्री दीपक खड्काले गरेको भ्रमपूर्ण दाबी आफ्नाहरूलाई पोस्दै के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी नेताहरूलाई काङ्ग्रेस एमालेको डर, लुम्बिनी प्रदेश सभाका सभामुखले गरे आफ्नो सचिवालय विघटन। हर्क साम्पाङले निकै कडा रूपले चुनावमा उपस्थित हुँदै लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा चुनाव हुन नदिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न तिक्रम गरिरहेका छन्। देशमा उदण्ड मचाउने समेत ओलीले घोषणा गरेका छन्। सांसद पुनर्स्थापनामै दत्तचित्त भएर एमाले लागेको छ। मङ्सिर 6 मा जनसागर उतार्ने दावी गरेको हो। नेकपा एमाले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनलाई अराजकता र अशिष्टताका संज्ञा दिँदै आएको छ। यो आन्दोलनपछि बनेको नयाँ सरकारमा समेत प्रतिशोधमा लागेको भन्दै नेकपा एमाले अन्तरिम सरकार विरुद्ध आक्रामक पेश भइराखेको छ। भदौ 24 गतेको आन्दोलनले प्रतिगमन निम्ताएको भन्दै यही अवस्था रहे मुलुक अझै दशकौं पछाडि धकेलिने एमालेको निष्कर्ष रहेको छ। अर्कोतर्फ नेकपा एमाले वर्तमान सरकारलाई बारम्बार असंवैधानिकताको ट्याग लगाउन छाडेको छैन। भदौ 23 र 24 गतेकै आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापित गरेकाले पनि नेकपा एमाले सांसद विघटन असंवैधानिक भनिरहेको देखिन्छ। यसैको कारण उसले संविधानलाई ट्र्याकमा ल्याउन सांसद पुनर्स्थापनाको एजेन्डालाई नै तीव्र रूपमा अगाडि बढाइरहेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओली नै संसद विघटन सांसद हर हालतमा पुनर्स्थापना गर्नुपर्ने अडानमा छन्। एमाले सरकारलाई बारम्बार असंवैधानिकताको संज्ञा दिँदै उसले तत्कालीन सरकारको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले पनि आफ्नो एजेन्डालाई सघाउने दावी गरेको छ। तर ओलीको यो दावीमा काङ्ग्रेसको प्रतिक्रिया कस्तो आउला भन्ने अहिले नै निक्र्यौली भइराखेको छैन। सांसद पुनर्स्थापनाको विषय कानुनी बनिसकेको अवस्थामा नेकपा एमाले भने यसलाई प्रमुख राजनीतिक एजेन्डा नै बनाउनुलाई अन्य दलहरूले भने आश्चर्य प्रकट गरिरहेका छन्। तर पनि एमाले अहिले सांसद पुनर्स्थापनाका लागि भन्दै चरणबद्ध आन्दोलनमा रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउबा उपचार गराएर फर्किएपछि फेरि राजनीतिक तिक्रममा लागेका छन्। यसैबीचमा दर्शक महानुभावहरू, शेरबहादुर देउबाले फेरि महाधिवेशन हुन नदिने रणनीति बुनेको बुझिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचन अघि पार्टीको 15औं महाधिवेशन नभए महामन्त्री पदबाट राजीनामा दिने बताएका छन्। आइतबार सभापति शेरबहादुर देउबालाई भेटेर महामन्त्री विश्वप्रकाश शर्माले त्यस्तो चेतावनी दिएको शर्माले उनी निकट नेताहरूलाई बताएका छन्। निकट स्रोतका अनुसार शर्माले विधान अनुसार विशेष महाधिवेशन माग गर्दै 2488 महाधिवेशन प्रतिनिधिले बुझाएको हस्ताक्षरलाई व्यवस्था गर्न नमिल्ने भन्दै निर्वाचन अघि महाधिवेशन नभई राजीनामा दिने बताएका छन्। विधान अनुरूप गरिएको महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर विपरीत हुने गरी पार्टीले निर्णय गरी महामन्त्री पदबाट राजीनामा दिने महामन्त्री विश्वप्रकाश शर्माले देउवालाई चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, उपचार गरेर फर्किएपछि अर्थात् मर्डर सन्न हुने गरी कुटाई खाएर पनि दर्शक महानुभावहरू के शेरबहादुर देउवाको दिमाग अझै फर्किएको छैन भन्ने पनि प्रश्न उठेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका क्रममा भएको आगजानी, तोडफोड, लुटपाट र हत्यामा संलग्न रहेको आरोपमा हालसम्म देशभरबाट 429 जना पक्राउ परेका छन्। उनीहरू विरुद्ध 168 मुद्दा दर्ता भएका छन्। 98 मुद्दा आपराधिक उपद्रवसँग सम्बन्धित छन्, जुन कुल मुद्दाको 58.33% हो। बाँकी 70 मुद्दा अर्थात् 42.66% भने कर्तव्य ज्यान, चोरी, हात हतियार तथा खरखजना, लागु औषध, अभद्र व्यवहार लगायतका कसुरसँग सम्बन्धित रहेका छन्। प्रहरी प्रवक्ता डीआईजी अविनारायण काफ्लेले हालसम्म 429 जना पक्राउ परेको र उनीहरूमध्ये अधिकांश आपराधिक उपद्रव कसुर अन्तर्गत मुद्दा दर्ता भएर कारवाही चलिरहेको बताए। 23 र 24 भदौको आन्दोलनसँग सम्बन्धित 429 व्यक्ति पक्राउ परेका छन्। उनीहरू विरुद्ध 168 मुद्दा दर्ता भएको बताइएको छ। यता भने दर्शक महानुभावहरू, जेनजी आन्दोलनका क्रममा तोडफोड तथा जघन्य अपराध बाहेक सबैलाई छोड्नुपर्ने जेनजीहरूले माग गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई प्रचण्डले प्रश्न गर्दै सहमति थिएन भने राष्ट्रपतिलाई किन ब्ल्याङ्क चेक दिनुभयो? पछिल्लो समय दर्शक महानुभावहरू, केपी शर्मा ओलीले आफैले सरकार बनाउन उति बेला सहमति दिएको होइन भनेर झुट बोल्दै आएका छन्। यसैबीच नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई वर्तमान सरकार मान्दैन भन्ने राजनीतिक र नैतिक अधिकार नभएको बताएका छन्। एक टेलिभिजन कार्यक्रममा प्रश्नमा तेस्रो सिजनको पहिलो अङ्कमा प्रचण्डले ओलीकै सहमतिमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको बताएका छन्। यसैबीच यो सरकारले कसरी बन्यो, संविधान विपरीत छैन भन्ने अधिकार ओलीजीलाई अधिकार छैन। यसैबीच त्यो भन्ने राजनीतिक र नैतिक हैसियत ओलीजीसँग छैन। प्रचण्डले भने राष्ट्रपतिको छलफलमा हामीले अन्तरिम सरकार गठन गर्न लगाएका थियौँ। त्यसैले पनि केपी शर्मा ओलीले यो सब झुटो हो। केपी शर्मा ओलीले झुट बोल्दै हिँडेका छन्। पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई सहमति नदिएको भनाइलाई राजनीतिक र नैतिक बेइमानी भन्दै ओलीजीले ब्ल्याङ्क चेक किन दिएको त प्रश्न उठाएका छन्। प्रचण्डले ओलीकै सहमतिमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको समेत बताएका छन्। त्यसैले नैतिक अधिकार यो भन्न नभएको पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङ चुनावमा उठ्ने भएका छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचन लड्ने योजनासहित धरानका मेयर हर्क साम्पाङले दल दर्ता गराइसकेका छन्। उनी अध्यक्ष रहेको दल श्रम सांस्कृतिक पार्टीले हर्क साम्पाङलाई सुनसरी 1बाट उम्मेदवारी बनाउने तयारी गरेको छ। फागुन 1 को निर्वाचनमा उम्मेदवारी बन्ने निश्चित भई उनले मेयर पदबाट राजीनामा दिनुपर्नेछ। उनको राजीनामापछि धरानमा मेयर पद रिक्त बन्नेछ। लगत्तै धरान उपमहानगर उपनिर्वाचन उन्मुख बन्नेछ। उपनिर्वाचन उन्मुख बन्नेछ। स्थानीय तह निर्वाचन ऐन 2073 मा स्थानीय सरकार प्रमुखको पदावधि एक वर्ष वा त्योभन्दा बढी समय बाँकी रहे उक्त अवधिका लागि उपनिर्वाचन गर्नुपर्ने उल्लेख छ। जिल्ला सामान्य समितिको प्रमुख, उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष तथा वडा अध्यक्ष एवं नगरपालिकाको प्रमुख, उपप्रमुख तथा वडा अध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा बाँकी पदावधिको निर्वाचन आयोगको परामर्श लिई नेपाल सरकारले तोकेको मितिमा उक्त पद उपनिर्वाचनद्वारा पूर्ति गरिने ऐनमा उल्लेख गरिएको छ। तर एक वर्षभन्दा कम पदावधि बाँकी रहेको अवस्थामा उपनिर्वाचन नगरिने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नयाँ पुस्तालाई न्यायको अनुभूति हुने गरी काम गर्न गृहमन्त्री अर्यालले निर्देशन दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले नयाँ पुस्ताको भावना अनुरूप काम गर्दै उनीहरूलाई न्यायको अनुभूति दिलाउने गरी काम गर्न, कार्य सम्पादन गर्न माताहतका निकायहरूलाई निर्देशन दिएका हुन्। आइतबार गृह सचिव रामेश्वर दङ्गालको अध्यक्षतामा गृह मन्त्रालयमा बसेको नियमित एसएमटी बैठकमा विशेष उपस्थिति जनाउँदै मन्त्री अर्यालले कर्मचारीहरूले सक्रिय पूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्दै आगामी निर्वाचनमा सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्। मन्त्री अर्यालले भने अहिलेको सरकार निर्वाचनको सरकार हो, त्यसैले पुरानै संरचना वा ऐन नियममा सीमित भएर मात्र होइन, प्राविधिकको अधिकतम प्रयोग गर्दै निर्वाचन प्रक्रियालाई सहभागीमूलक बनाउन तथा नागरिकको मताधिकार सुनिश्चित गर्न सबैले जिम्मेवारी वहन गर्नुपर्ने उनले बताएका छन्। तर दर्शक महानुभावहरू, यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने यसलाई भड्काउने र भाँड्ने कोसिस गरिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपालाई वृद्धाश्रम भनेपछि केपी शर्मा ओलीलाई झलनाथ खनालले कडा जवाब दिएका छन्। ऐनामा आफ्नो अनुहार हेर्नुहोस् भनेका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेताका झलनाथ खनालले नेकपा एमाले अध्यक्ष केपी ओलीलाई ऐनामा आफ्नो अनुहार हेर्न भनेका छन्। आफ्नो पार्टीलाई ज्येष्ठ नागरिकहरूको आश्रम भनेपछि खनालले ओलीलाई आफ्नो पार्टीतर्फ हेर्न सुझाव दिएका छन्। एकीकृत समाजवादी पार्टीबाट पुनः नेकपा एमालेमा फर्किएका नेताहरूलाई स्वागत गर्ने क्रममा ओलीले नवगठित नेपाली कम्युनिस्ट पार्टीलाई ज्येष्ठ नागरिकहरूको आश्रमको संज्ञा दिएका थिए। आइतबार पेरिस डाँडामा बसेको पार्टीको अनौपचारिक बैठकपछि पत्रकारले सोधेको प्रश्नमा खनालले आफूहरूको पार्टी आम जनताको पार्टी रहेको समेत जिकिर गरेका छन्। यो पार्टी बुढापाकाहरूको पार्टी मात्रै होइन, यो युवाहरूको पार्टी पनि हो, बच्चाहरूको पनि हो, महिलाहरूको पार्टी पनि हो, पुरुषको पार्टी पनि हो। केपी शर्मा ओलीले आफै ऐनामा हेर्दा हुन्छ। उनले भने यो पार्टी कसैले पनि बुढापाकाको पार्टी नभन्ने हुन्छ, बरु आफ्नो ऐना आफै हेर्नुहोस् सबैभन्दा पहिला भनेर केपी ओलीलाई दर्शक महानुभावहरू उनले जवाब फर्काएका छन्।